नमस्कार, स्वागत छ तपाईहरूलाई। सदाको जस्तै आज पनि म उपस्थित भइसकेको छु नयाँ कथा लिएर। कथाको शीर्षक रहेको छ तिमी विनाको 20 वर्ष। भनिदेऊ न प्रिय, युद्ध कहिले सकिन्छ र म शहीद घोषणा हुनेछु अनि तिमीसँग सदाको निम्ति विलय हुनेछु। आँसुको कुड्कोसँगै समय पनि आफ्नै रफ्तारमा अगाडि बढिरहेको थियो। थाहा छैन समयले कहाँ कहाँ लैजान्छ र जिन्दगीले कति बेला बिट मार्छ। तर जिन्दगीका दुई दशक अर्थात् तिमी बिना दुई दशक मेरो निम्ति त्यति सजग भएन, हुन सकेन। कष्टकर मेरा दुई दशकमा मृत्यु सायद सत्य हो भन्ने जान्दा जान्दै खै यो मनले त न तिम्रो मृत्यु स्वीकार्न सक्यो न आगमन हुन भनेर स्वीकार्नै सक्यो। तिमी मतलब मेरो जीवनको सबैभन्दा प्रिय वस्तु जुन दुई दशक त क्षितिजमा कतै हराएको छ, जसको पर्खाइमा मानव मैले दुई दशक गुमाइरहेको छु। अह, मनले रतिभर स्वीकार गर्न सक्दैन। मेरो भर्खरै बरबराउँदै गरेको यौवनलाई उनले यति चाँडै कसरी उजाड बनाउन सक्छन्? मसँग सिँगै जीवन पो बाँकी छ त। हामी एक भएको नै कति भएको छ र? समयले 10 महिना लाग्न पनि औँलाले गने 21 दिन पो मसँगै बसेका छौँ। मनले स्वीकार्दैन। उनी जनयुद्धमा चरा जसरी शासकको गोलीले उडाए फागुन 17 गते आजभन्दा 20 वर्ष अगाडि। उनी त भौतिक रूपमा पो मसँग बिदा भएका हुन्। साँच्चीकै उनको मृत्यु त कहाँ भएको हो र? जब राजपत्रमा शहीद भनेर नाम प्रकाशित भयो बल्ल झसङ्ग भएँ। अब उनको र मेरो भौतिक भेटघाट कहिले हुने छैन। मेरो जिन्दगीको सबै आशहरू सकिए, म सकिएँ, मेरा इच्छा आकाङ्क्षाहरू सकियो, म जिउँदै मृत्युले भएँ। भाव सुन्ने सहाराबिन बने, तर एउटा आशा मरेको छैन जसले मलाई अगाडि बढ्न सदैव प्रेरित गरिरहेको छ। दुईवटा मुटु एकै ठाउँमा पारिँदा गाँसिएको धुमिल तर मिठो कहिल्यै मनसायबाट हटाउन सक्ने स्मृति सदाको मेरो जीवनका हरेक पल पलमा टाँसिएको स्मृति, मेरो निम्ति जिउने आधार, जीवनको बलियो हतियार अझै जीवित छ। तिमी विनाको दुई दशकतर्फ फर्केर हेर्दा भक्कानो फुट्छ। कहिलेकाहीँ त म पनि तिमीसँगै किन मरिन होला भन्ने विचार पनि नआउने होइन। फेरि सोच्छु म तिम्रो अधुरो सपनाको साँची पो त। धप्प यस्तै विचार मैलाउन दिनु हुँदैन। कहाँ मेरो मन मर्ने विचार दिमाग ल्याएको? अह, म त घर्सेर लतारिएर रोएर हाँसेर जसरी पनि बाँच्नुपर्छ केवल तिम्रो सपनाको निम्ति, अनि सम्हालिहाल्छु। तिमी मारिएको 4 महिना भएको थियो। तत्कालीन शाही सेनाको गाउँ घेरियो। मसँग अस्नेह रूपन्देहीकी एक बहिनी र मैले सम्मान गरेको एकजना नेता जिल्ला सचिवालय सदस्य कार्यालय इन्चार्ज थिए। तिम्रो मृत्युपछि म उनकै नेतृत्वमा कार्यालयमा कार्यरत थिएँ। हामीसँग एउटा प्लास्टिकको गुन्द्री, एउटा ओढ्ने कम्बल, आआफ्नो पछ्यौरा र झोला थियो। हामी सुरक्षालाई मध्यनजर गरेर बाँदर धपाउन बनाइएको गोठमा रात बस्ने निधो गऱ्यौँ। बीचमा 3 जनाको झोला साँध बनाएर पल्ट्यौँ। मैले प्राय टिसर्ट र हाफ प्यान्ट लगाउने गर्थेँ। मसँग घडी नभएकोले समय त ठ्याक्कै थाहा भएन, तर मस्त निद्राको बेला मेरो पिडौला खस्रो हातले सुमसुमाएर जस्तो लाग्यो। झसङ्ग भएँ र उठेँ, पानी पिएँ। त्यो सपना थियो वा विपना ठमाउन सकिनँ। म रातभर जागरण बसेँ। त्यो घटनाले म कैयौँ दिन छटपटाएँ। भ्रम हो वा सत्य हो, मुख फोरेर भन्न पनि सकिनँ। वर्षौँ बित्यो। करिब 15-16 वर्षपछि एक दिन कतैबाट फोनको घन्टी बज्यो। चिया भेटको निम्तो थियो। निकै पुरानो मित्र कमरेड, मेरो आदरणीय नेताको फोन आयो भनेर म मक्ख पर्दै खुसीले गदगद हुँदै स्वीकारेँ। भेटघाट पश्चात म मेरो वासस्थानमा फर्कँदै थिएँ। फेरि उनै हिमतालुको फोन आयो। निकै बहादुर गरे जसरी गरी भने, वर्षौँ अघि पिँडौलामा सुमसुमाएको याद आयो होला। त्यो भ्रम होइन, सत्य हो। मैले सुमसुमाएको थिएँ।
त्यसैले फक्रिँदो यौवन किन खेर फाल्छौ? आज हामी कतै बास बस्न जाउँ, रमाइलो गरौँ न। मेरो दिमाग रन्न भयो। आँखाबाट आँसुको थप टप्प खस्यो अनि मेरो लुटिएको खोसिएको आशा फेरि प्रिय मान्छेको धुमिल स्मृतिले सतायो। थचक्क भुइँमा बसेँ र भनिदिएँ, तिम्रो त के इज्जत र, तिम्रो स्वास्नी मन्त्री छन्, फोन गरेर तिम्रो लोग्ने सम्हाल, होइन भने मैले जाने गर्नेछु भनिदिन्छु। म बोलिरहँदा फोन काटियो र आजको मितिसम्म उनीसँग दोहोरो संवाद भएको छैन। चितवनमा मेरो पुरानो वर्षौँ बस्ने गरेको घरपरिवार थियो। उनीहरूले मलाई आफ्ना छोराछोरीभन्दा कहिले फरक गरेनन्। शहादको खबर थाहा पाउन साथ हुरिँदै म बसेको ठाउँमा पुगेर संवेदना प्रकट गर्न पछि परेनन्। सङ्कटकालले कठिन घडीमा कैयौँ दुःख सुख साटासाट गरेको छु। मैले उनीहरूसँग मेरो प्यारो मान्छेको शहादमा आफ्ना भावनाहरू छताछुल्ल पारेको छु। बिरामी भएर उठ्न नसक्दा महिनौ ज्यानलाई सुविस्ता दिएको छु त्यो घर र परिवारसँग। थाहा छैन मलाई अपमान हेपाइको सगरमाथा अझै कति चढ्नुपर्ने हो, जीवनमा अझै कति आँसुको गुट्का पिउनु पर्ने हो, मुटु कति छिया छिया पार्नु पर्ने हो। यस्तो अपनत्व भएको मान्छेको अभिभावकले तिमीसँग रात बिताउन चाहेको छ, यौन सम्बन्ध कायम गर्न मन छ भनेर म्यासेज कसरी लेख्न सकेको होलान्? मेरो मुटु भक्कानेकी उम्लियो, जिउ पुरै रातो पिरो, घाँटीमा केही अड्किए जस्तो, जे देखेँ पनि तर्सने डराइरहने। ओहो, मलाई त तिम्रो मृत्युभन्दा पनि यो घटना पचाउन गाह्रो भयो त। कस्तो हो कस्तो एन्जाइटी पो भएछ। उफ, मैले थाहा पाएँ हाम्रो जस्तो समाजमा एउटी महिलाको जीवन त उसको जीवनसाथीको अस्तित्वसँग पो जोडिएको हुने रहेछ। चितवनकै वर्षौँदेखि अभिभावक मानेको मामाको साथी पार्टीको नेताले समेत सजिलोसँग रात कटाउन चाहेको कुरा कसरी अभिव्यक्त गर्न सकेको होला? घरकी श्रीमतीलाई विभिन्न आरोप लगाएर मेरो त तिमी बाहेक कोही पनि छैन, तिमीसँग जीवन बिताउन चाहन्छु भन्ने चितवनकै मेरो सहकर्मीलाई यस्तो अभिव्यक्त गर्दा अलिकति सरम भयो कि भएन होला? छोरो भाइको मृत्युपछि घरबाट कुटिएर लखेटिएकी म न्यायको ढोका ढकढकाउन पुग्दा भेटिएका न्यायमूर्ति न्यायाधीशले यौवन यत्तिकै किन खेर फालेछौ? किरा फट्याङ्ग्राले त यौन सम्बन्ध राख्छ, तिमी यति जवान छौ, फक्रिँदो यौवन खेर नफाल, जाउँ एक रात रमाइलो गरेर आउँ भनेर भन्न कसरी सकेका होलान्? यो भनिरहँदा मभन्दा 2 वर्ष जेठी उनकी छोरी र म उस्तै हो भन्ने कहिले सोचे कि सोचेनन् होला? अर्को अपिल कोर्टका एक न्यायाधीश कुनै काम विशेषले भेट्दा मैले नमस्कार गरे, हात समाते जस्तो गरेर छातीसम्म पुर्याउँदा अलिकति पनि अप्ठ्यारो लाग्यो कि लागेन होला? परिवारमा दिदी दाई सहित भएका सबै सदस्य राजनीतिमा होमिएका विद्यार्थी नेताले पहिलोपटक भेट्दा नै गिद्धे मासु झम्टिए जसरी कसरी झम्टिन सक्ने होलान्? नेपाल सरकारका कुनै मन्त्रालयका सहसचिवले पहिलो पटक भेटेर छुट्टिने बित्तिकै माया लाग्यो, अङ्गालोमा बेर्न मन छ भन्ने हिम्मत कसरी जुटाए होलान्? आन्तरिक राजस्वमा कार्यरत सहसचिवलाई श्रीमतीसँग राम्रो छैन भन्दै म तिमीलाई मनबाट माया गर्छु भन्ने फोन म्यासेज गर्न आँट कसरी आयो होला? अर्को पनि महत्त्वपूर्ण मन्त्रालयको सहसचिवले पटक पटक म्यासेज फोन गरेर सताउने गर्दा अलिकति पनि पदीय हैसियतको डर लाग्यो कि लागेन होला? एकजना मिल्ने साथी बुढेसकाल एक्लै बिताउन कठिन हुने हुनाले विवाह गर्नुपर्छ भनेर निकै ढिपी गरिन्। उनले विवाह गराउन खोजेको केटाको श्रीमतीले बच्चा जन्माइन् रे, त्यसैले दुवैलाई मिलाएर राख्ने रे। पहिलो श्रीमतीले सहमति दिएकी छन् भनेर भनिरहँदा मलाई बच्चा पाउने मेसिन बनाउन अप्ठ्यारो कति पर्ने लाग्यो कि लागेन होला है? मैले पनि बच्चा नजन्माए यसै गरी फेरि अर्को खोज्ने त हो भन्ने जस्तो मनमा विचार आयो कि आएन होला?
कति सस्तो मान्छेको जीवन जस्तो भयो कि भएन होला। टियुको कुनै विभागको प्राध्यापक डाक्टरले श्रीमतीले बच्चा जन्माएकोले छोडपत्र गरे, तिमीलाई घरकी रानी बनाउँछु भन्न कसरी आयो होला? तिम्रो कोखमा राखेको मेरो वीर्य अधिकार तिम्रो होइन मेरो हो भन्नेले यत्रो विद्यालयमा विद्यार्थी के शिक्षा दिने होलान्? सधैँ छोरी भनेर चारपरमा टीका थाप्ने म श्रीमती मैले आमा मानेकी आन्टीको मृत्यु भएको एक महिना नहुँदै विवाहको प्रस्ताव राख्न कसरी सकेका होलान्? अझै पटक पटक फोन म्यासेजबाट विभिन्न कुरा लेखिरहँदा हात काप्यो कि कापेन होला? कुनै मन्त्रीले आत्महत्या न्यूनीकरणको बारेमा राय लिन मसँग बातचित गरेबापत श्रीमतीले यो देशमा मनोविद उनी मात्रै छन्, पटक पटक उनीसँग किन बोल्न पर्यो भनेर घरमा रडाको मच्काएको घटनाले ती महिलालाई विधवा महिला बोले जति मसँग शारीरिक सम्बन्ध कायम गरिहाल्छन् जस्तो लाग्दो होला कि किन रडाको मच्काएको होला? नातेगोता आफन्त कोही बोल्न साथ तँसँग किन बोल्ने भनेर उनका श्रीमतीहरूले गगन किन सुरु गर्छन् होला? आफ्नै रक्त सम्बन्धमा दाई भाइ मामा काका यस्तै यस्तै हामी बातचित गरेको मेरी म्याडमलाई थाहा नहोस् नि भनेर भन्दा यसको भावना कति विक्षिप्त होला भन्ने लाग्दो हो कि नै? दाजु भनेर तिजको दर नखाई नहुने मान्छे, राखी नबानी नहुने मान्छे, हरेक पल मेरो भरोसा बन्न खोज्ने मान्छे, जब मैले आँखाबाटै मलाई पिरहेको थाहा पाउँछु नि त्यो अवस्था मेरो मनमा चल्यो त्यो हुन्डी त्यो अवस्थामा मेरो मनमा चल्यो त्यो हुन्डरी कस्तो हुन्छ होला? यस्तो अनुमान ती दाई भन्नेले गर्छन् कि गर्दैनन् होला? उच्च ओहदाका व्यक्तिदेखि सामान्य अवस्थाका अधिकांश व्यक्तिहरूबाट पाएको यी र यस्तै प्रकृतिमा तमाम उपहार त केवल 2 दशकमा मात्रै हुन्। अझै यी र यस्ता अर्थात् उपहार चङ्गा भकारी र मर्ने बेलासम्म कति भरिएलान्। तिम्रो परिवारले कुटेर लखाटेको जटिलता पचाउनुभन्दा अरू मसँग विकल्प थिएन। आँसुको गुट्कोसँगै मैले जिन्दगी त गुमाएको थिएँ। एकातिर 20 वर्ष बित्दा समेत मलाई तिम्रो मृत्यु स्वीकार कठिन भइरहेको अवस्थामा थियो। संसारको जता पुगे पनि म तिम्रै साथमा छु भन्ने अनुभूति मसँग जिउँदा थियो। मलाई कहिले एक्लो महसुस हुँदैन थियो भन्न मन लागेको छ। बाँचेर त केही हेर तिम्रा प्यारी कति अपमानित भएको छ। पल पल बाँचेर पनि मरिरहेको छ, तर तिमी त मरेर पनि बाँचिरहेका छौ, मरेर पनि बाँचिरहेका छौ। तर अर्कोतिर दुनियाँले सधैँ एक्लो देखेर खेदिरहन्थे। भनिदिउ न प्रिय दुनियाँलाई उनी केवल मेरी मात्र हुन्, अह अरू कसैकी बन्ने छैनन्। भनिदेऊ न दुनियाँलाई मेरी उनी संसारमा एक्लै छिन्, मेरो सामिप्यमा बाँचिरहेकी छन्। तिम्रो पुरुषत्व तिमीसँगै गाँठो पारी जनमतले राख। मेरी प्यारीको अगाडि खेल्ने प्रयत्न नगर। तिम्रो आकृतिले त मलाई देखाइरहेको छ होइन र प्रिय? किन चुपचाप छौ? बोल न मेरो मुटुक बोल। उच्च ओहदामा कार्यरत आफूलाई निकै सभ्य भनिने व्यक्तिहरूदेखि सामान्यभन्दा पनि सामान्य व्यक्तिले लखटाइने मान्छे कति ढोगिरहेछन् भन्ने बुझ्न र सहन मलाई कति कठिनाइ भएको होला। आजकल त सजिलोसँग प्राविधिकको प्रयोग गर्दै मैले तिमीलाई मनकी रानी मानेको छु भन्न निकै सजिलो बनाएको छ। त्यो एक्लो मान्छेको मनोदशा कसले बुझ्ने कस्तो हुन्छ होला? बिहे गरेको एक वर्ष नपुग्दै आफ्नो खुसी लुटिँदा बाँच्न कति कठिन छ, कसैले अनुमान लगाउने कोसिस गर्ला। यो र यस्तै मान्छेसँग त मैले सङ्गत गर्न हुन्छ भन्यो अनि दोहोरिन्छ उही व्यवहार जहाँ जहाँ पाइँदा चल्यो। आनन्द गरेको सम्मान गरेको उमेरले 80 वर्ष पुगेको व्यक्ति छ भने पनि सजिलैसँग अर्काको भावनामा खेल्न खोजिहाल्ने हुने रहेछन्। 80 वर्षको वयस्कसँग सजिलैसँग यौन सम्बन्ध राख्न भन्ने भाषा कसरी विकसित भएको होला? तिनकी श्रीमतीहरूले मनमा शङ्का उपशङ्का गर्छन् होला। आखिर कपडाभित्र अङ्ग त सबैको एउटै होला। घरमा भएको मान्छेलाई ढाँट्दै अरूलाई यातना दिन कसरी मनले मानेको होला? मलाई कहिलेकाहीँ त लाग्छ कि सारा वस्त्र उतारेर सडकमा गल्ली गल्लीमा हरेक दिनहुँ मसँग भएको यति हो, के गर्न मन छ गर भनेर चिच्याउँदै छाती खोलेर दुनियाँसँग चुनौती दिउँ। नातेगोता, छरछिमेकी, कार्यस्थल मनबाट सम्मान गरेको व्यक्ति जहाँ पुगे पनि ठोक्कने र भोग्नुपर्ने भएपछि तिमीप्रतिको त्यो अभाव मलाई समय अन्तरालमा अझै गहिरोसँग महसुस भइरहेको छ। थाहा छैन मलाई अपमान हेपाइको सगरमाथामा अझै कति चढ्नुपर्ने हो, जीवनमा अझै कति आँसुको घुड्का पिउनु पर्ने हो, मुटु कति छिया छिया पार्नुपर्ने हो। सायद त्यसैले होला मेरा बाले पुनः विवाह गराउन सधैँ हत्ते हाले। मेरै पीरले उनी मुर्झाउँदै गरेका थिए। कैयौँ वर्ष उदासीनताको शिकार समेत बने। उनलाई थाहा रहेछ त एकल बनेर बाँच्न कति जटिलता रहेछ। उनले बुझेका रहेछन् गिद्धहरूले मेरो शरीर लुच्न तथा मछार गर्नेछन्, तर तिमीले किन थाहा पाएनौ र मलाई एक्लो पारेर आफू मात्रै लुसुक्क गयौ? जाने बेला किन त्यति धेरै हतार गर्यौ? मलाई सुइको समेत दिएनौ। मलाई तिमीले पनि त तडपाएर गएका थियौ। तिमी त मर्यौ भन्छौ। सबैले त केवल एकपटक मात्रै टुक्रा टुक्रा पारेर काटियो भन्छन्, केवल एकपटक मात्रै, अनि बन्यो रे शहीद। तर आजको मितिसम्म मैले भन्छु, म जिउँदै हजार पटक लतपत काटिएको छु। तिनका गिद्धे नजरबाट, म्यासेन्जरमा खस्ने टुपुक्क म्यासेन्जरबाट, तिनका स्पर्शबाट, तिनका शब्दबाणबाट। थाहा छैन जीवनको अन्तिम घडीसम्म अझै कतिपटक मर्नेछु, कतिपटक काटिनेछु, कतिपटक लुटिनेछु, कति ड्रम आँसुको गुट्का पिउने र खसाल्नेछु। अझै मेरो शरीर देखेर कति र्याल चुहाउने काटिने हुन्, मेरो जीवन निर्जीव बनाइरहेको शरीरसँग खेल्न खोज्ने हुन् र भन्ने हुन्, तिमी मेरो संसारकी प्यारी हौ। भनिदेऊ न प्रिय, मेरो युद्ध कहिले सकिन्छ र म शहीद घोषणा हुनेछु अनि तिमीसँगै सदाको निम्ति विलय हुनेछु। खै र तिमी विनाको 2 दशक मेरो निम्ति फलामको चिउरा चपाए जस्तै थियो, छ, हुनेछ अनि भन्न मन लागेको छ। बाँचेर त हेर तिम्रो प्यारी कति अपमानित बनेको छ। पल पल बाँचेर पनि मरिरहेको छ, तर तिमी त मरेर पनि बाँचिरहेका छौ, मरेर पनि बाँचिरहेका छौ। यस कथाको यहीँ नै अन्त्य हुन्छ। फेरि पनि म यस्तै नयाँ कथा लिएर आउनेछु। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।